आमा, म गएँ है। ल, अब म चाहिँ गएँ गएँ।
बिस्तारै जानुपर्छ मेरो छोरीलाई। ओइ, चिप्लिन्छु है।
यो त झर्न आँटेको, झर्न आँटेछ यो। माइती घर जाने हो, चिची पापा खाने हो। आमा, बाटो खोइ, रोड।
म गएर पहिला।
रमाइलो भयो तपाईँलाई यसरी?
एकदम रमाइलो। के गर्न लाग्यो?
हेलो, हाई, नमस्ते साथीहरू, स्वागत छ मनोज मुना तामाङ युट्युब च्यानलमा। अनि आज चाहिँ म माइतबाट फर्किँदैछु, घर जाँदैछु। अनि आजको मौसम बिहानदेखि पानी परेको परै परेको परै छ। सो अनि म चाहिँ खाजासाजा खाएर, अघि उठेर खाजासाजा खाएर, पानी परेको भएर अलि ढिलो उठ्यौँ सबैजना। त्यसपछि खाजासाजा खाएर होइन, बेलुकादेखि पानी परिरहेको थियो। खाजासाजा खाएर अनि रेडी भएर अनि उता पारी जान लागिरहेको छु खाना खानको लागि चाहिँ। अनि भित्र चाहिँ आमाले खै के के रेडी पार्दै हुनुहुन्छ हो। अब जानु पर्यो भित्र, सबैजना छ। मामा भाइहरू पनि काठमाडौँ जाने कुरा थियो, बसै आएको छैन हो। हाम्रो यतातिर त्यस्तै हुन्छ, पानी परेपछि गाडी पनि आउँदैन। अब हामी त गाडी चढ्नु पर्ने मान्छे होइन, यता लुरुक्क हिँड्नु पर्यो हो। एकछिन पानी रोकेपछि रोटै रोटी हिँडेर जानुपर्ने हुन्छ। ल, अब म चाहिँ घर जान लागेको। यो चाहिँ काँक्रो मलाई लानको लागि। म चाहिँ रेडी भइसक्यो घर हिँड्नको लागि। पानी परिरहेको छ आज चाहिँ भयो भने आज चाहिँ उतापट्टि मम्मीले बोलाउनु भएको छ, खाना उता बनाएको छ अरे भनेर अलिक छिटै निस्केर अनि त्यहाँबाट चाहिँ पानी रोकेर जानुपर्छ है। मेरो छोरी खेलिरहेको छ। अब एकछिन पछिदेखि त रुन थाल्छ, अब छोरीको याद आयो भन्दै। अब के गर्ने, अघि नै आँसु झरिसक्यो। यता अनि आमाले चाहिँ रेडी पार्दै हुनुहुन्छ काँक्रो। यहाँ पनि छ यो काँक्रो, यो काँक्रो, यो चाहिँ मामा र भाइलाई हो काठमाडौँ लानलाई। अनि मैले चाहिँ अस्ति कटहर बोकेर ल्याएको डोको थियो दुईटा, अब त्यो खाली त्यत्रो डोको लिएर आएको थियो, अब त्यसै बोकेर लाने काँक्रो। यी। लु, अब हामी निस्किन लागेको, उतापट्टि गएर बस्नु पनि हुन्छ खानासाना खाएर। अनि पानी रोकेर मात्रै जाने। आजको मौसम बिहानदेखि होइन, बेलुकीदेखि नै होला यस्तै पानी परिरहेछ, यस्तो भइरहेछ। खतम छ, खतम, जाडो भइरहेछ मलाई त। म त आउँदा नि यही लुगा लगाइरहेको जानु, यही लुगा लगाएर जानुपर्ने हुन्छ। यहीँ नजिकै भएपछि सुल्लक लगाएर टुङ, टुङ, टुङ। मलाई चाहिँ बहिनीले पुऱ्याउन जान लागेको रे, यत्रो डोको बोकेर। ओहो, नसकी नसकी उसले बोक्न लानु, ए, पुऱ्याउन जान लागेको मलाई। रहर हो कि रहर उसको। अब भोलि पर्सि सक्ने बेला चाहिँ जाँदिनँ म, जाँदा नि जान्न भनेर रिसाउँछ होला। अहिले चाहिँ काँक्रो बोकेर हिँडिरहेको छ। आज छोरीलाई पनि राख। ल, भयो अब। हँ? पानी ठुलै पर्यो, पानी ठुलै पर्यो, पानी ठुलै पर्यो, झन् निस्किने बेला। छ्या, आज पानी रोक्दैन जस्तो लाग्यो। हेर्नु न, मौसम त यस्तो भइरहेको छ। हिजो चाहिँ मङ्गलबार थियो, हिजै फर्किनुहुन्थ्यो म, तर हिजो फर्किएन मङ्गलबार परेर। अनि आज चाहिँ फर्किने भनेको आजको दिनै यस्तो भइरहेछ, पानी परेर। यताउतिको घरहरू पनि देखिरहेको छैन। हेर्नु न, हाम्रो टोलहरू नै यसरी ओह्राएर परिरहेछ। हेर्नु न, उताको हजुरआमाले यस्तो पानीमा लुगा धोएर सुकाएर राख्नु भएको रहेछ। कहिले सुक्ने हो, 5-6 दिन लाग्छ होला। हँ? ल है आमा, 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 म गएँ है। ल, बुवा चाहिँ आउनुहुन्छ पछि पछि, अहिले एकछिन आउनु तपाईँ पनि। म खाना उता खाना खाँदै गर्छु, अनि आउनु न तपाईँहरू, भाइ, मामा सबैजना। आसाङ, है। यो अरे, याम्बरी हामाहरू तला। ल, अब म चाहिँ गएँ गएँ। बहिनीहरू पनि आउनेछ, किनभने उता म चाहिँ खाना खाँदै गर्छु भनेर फेरि कुरेको कुरै हुन्छ, अनि सबैजना आउनुहुन्छ उता नै। अहिले पनि एकचोटि भनेको नि, गएँ है भनेर। अनि जानु त पर्यो पानीमा यसरी छाता ओढेर मेरो छोरी जाँदै अगाडि अगाडि। हँ?
पानीपुरी। अब यहाँ हजुरआमालाई सोध्नुपर्छ। जाने अब जाने। यी छाता। हामी चाहिँ अब जाँदैछु उता यता सबैतिर छिरेर फर्किँदैछु। मेरो छोरीले यसरी छाता समातिरहेको छ, हेर्नु न।
पानी पर्यो। छाता समातिरहेको छ कि छोरीले?
उसले पनि छाता समात्छ कि मजाले। छोरी आउँदै गर, मम्मी चाहिँ अगाडि अगाडि जाँदै गर्छु ल।
बिहानै जाने भनेको पानी परेर बिजोग यार।
अनि बिहानै त निस्किने भनेको ल। मेरो सुरुवाल फुट तल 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 झऱ्यो कि सुरुवाल। ल बाटो चाहिँ यस्तो छ कि छाता ओढेर यी हेर्नु न, सुरुवाल यस्तो भयो कि मेरो सबै भिजिन्छ। यहाँ बाटो हेर्नु है साथीहरू, बाटो यस्तो छ, यस्तो चिप्लो चिप्लो यसरी पानी बगिरहेछ। आमा झन् यहाँ त के भइरहेको हौ, यसरी भत्केर यहाँ चिप्लिन्छ है, बिस्तारै आउनु, चिप्ल्यो भने
यार त्यस्तो नभन न यार।
यहाँ फेरि अप्ठ्यारो होला। आमा यतातिर त पहिला पहिला कुलो बगेर हाम्रोतिर पहिला पहिला के पानी हुँदैन थियो, अनि कुवामा पानी सुकिन्थ्यो, अनि यसरी बर्खामा चाहिँ पानी आउँथ्यो यो कुलोतिर।
छोरीले यहाँ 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 भनिरहेको
ऊ यहीँबाट होला सायद
छोरी, छोरीले यहाँ यहाँ भनिरहेको यहाँ।
पानी हो र। अब पारी ऊ त्यहाँ मामा हजुरआमाहरू भेट्न जाने अर्को कुवाभन्दा अलि उतापट्टि जानुपर्ने हुन्छ कि। बिचरा त्यहाँ अघि नै कुरिरहेको खाना पाकेर यहाँ पानी रोकिन्छ कि भन्दै बस्दाखेरि त अह बिहानदेखि परेको पानी रोकिँदैन रहेछ क्या।
साथीहरू हामी चाहिँ निस्क्यौँ, पानी बल्ल बल्ल रोकेर उताबाट आएर यता खाना खाएर बसेको। पानी बल्ल बल्ल रोकेर हामी चाहिँ अनि निस्क्यौँ। यस्तो बाटो डेन्जर कि, यस्तो बाटो डेन्जर छ है, बिस्तारै जानुपर्छ मेरो छोरीलाई लिएर। हामी मात्र भएको भए त दौडिन मिल्थ्यो, तर छोरी छ नि त साथमा। छोरी ए पिन्टु मुना बिस्तारै। खत्तम भयो क्या आज पानी परेर, बिहानदेखि पानी परेको परे, अनि पानी परेर त बिजोग भयो नि त यार बाटो त। तलतिर झन् कस्तो डेन्जर छ बाटो होइन, यस्तो डेन्जर छ कि तलतिर बाटो यार, कसरी जाने होला अब, खतम पो हुन्छ। चिप्लो न चिप्लो छ। धन्न पानी रोक्यो अझ, नत्र भने पानीमै हिँड्नु पर्थ्यो हामी छाता ओढेर क्या।
छाता ओढेर चाहिँ मेरो चाहिँ डोकोमा हुन्छ त
हुँदैन नि त, त्यही त, अनि गाह्रो हुन्छ। अनि मोबाइलमा चार्ज पनि साथीहरू हाम्रो त 10% छ हो, अब भिडियो राम्रोसँग बनाउन पाउँदैन कि।
खै भिडियो चाहिँ भएको छ कि छैन क्लिप।
अँ छ, हिँड ल, गाह्रो भयो पानी परेर, के गर्नु। मुनालाई पनि गाह्रो भयो होला है, होइन? ठिक छ नि त नत्र। अब गाउँ त तल हो, अझ सिमसिमे पानी परिरहेको छ। छोरी सिमसिमे पानी, ए मैले त गीत पो गाउन लागेको छु। सिमसिमे पानी जिस्किने पानी उही हो उही हो भनेर धन्न मैले गीत गाएन। कस्तो चिसोमा के। अनि छोरीको लागि चाहिँ बाक्लो लुगै ल्याएन कि, काठमाडौँमा त लास्टै गर्मी थियो नि त, अनि यता त लास्टै चिसो रहेछ, थाहा नै छैन नि त यस्तो हुन्छ भनेर। अनि बिचरा छोरीलाई जाडो भयो होला, अब लुगै ल्याएन, के गर्नु र, यस्तो लुगा बोकेर आए होइन छोरी? रे छोरीले, छोरी के भयो छोरीलाई? मेरो छोरीले सोचिरहेको छ, के सोचिरहेको होला। साथीहरू अब तलतिरको बाटोमा भिडियो बनाउने छु। के गर्न लाग्यो?
पानीको दुःख भएको ठाउँमा यसरी झर्ना आइरहेको रहेछ।
कति दुःख छ है यता, तर हेर्नु न।
अहिले त त्यस्तो दुःख होइन, 1-2 वर्ष भयो, नभए त दुःख त कति हो कति। अहिले चाहिँ पानीकै झर्ना आइरहेको रहेछ हो।
तर माथिदेखि हो नि त यो त, रोडदेखि माथि रोडदेखि आएको।
फोहोर पानी त हो नि।
फोहोर पानी हो यो? यी रोडमै बगिरहेको छ।
बगेको पानी।
छोरीले पनि हेरिरहेको छ। छोरीले पनि हेरिरहेको छ क्या। ओ बाफ्रे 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 बाफ्रे। साथीहरू, बाटो त खत्तम भएछ, पहिरो आएर बाटै छैन। सक्छ कि सक्दैन? नसके पनि अनि छोरी कसरी राखेर आऊँ भनेको, कहाँ राखेर आऊँ, हुँदैन। अनि के गर्नु त? यस्तै भयो। अलिक भित्तामै जाऊ। अँ ओइ चिप्लिन्छु है, आऊ समाउनु। हो ओइ बिजोगै भएछ कि बाटो।
बिचरा बारी भत्केछ, कति धेरै मकैहरू खेर गयो।
बाटो छैन हो, बाटो गाह्रो छ, के गर्नु, गाह्रो पो छ त। आमालाई हेर्दैछ छोरीले।
हजुर मलाई हेर्ने हाँस्ने।
के गर्नु, यस्तै छ। यस्तो बाटो छ कि छोरी भ्लग बनाएको कि बाबाले। बाटो छ यार, गाह्रो पो छ त यार ससुराली घर हिँड्न पनि। तर गाउँघरमा ससुराली हिँड्न लास्टै रमाइलो क्या, कसम गाउँघरमा ससुराली हिँड्न रमाइलो होइन। छोरी त हाँसिरहेको छ, मैले त्यस्तो भन्नु भन। गाउँघरमा ससुराली हिँड्दा साह्रै रमाइलो। ओ my God, छोरीलाई त चिलाउँछ नि त यस्तो त। यसले त छोरी त खत्तम पो हुन्छ त। अनि मुना बिस्तारै है, कस्तो डेन्जरै छ क्या बाटो यार। हेर्नु न, यस्तो बाटो हिँड्नुपर्ने छ, यस्तो झाङ झाङ हिँड्नुपर्ने छ यार। खोला बगिरहेछ यतातिर आजभोलि पानी परेर। ल बाटो छैन है, छ रहेछ। आऊ, यो ढलेछ, यो बाँस छ नि, त्यही भएर। आउन बिस्तारै। बुढी, अनि कस्तो भइरहेछ माइतबाट आउँदा, कस्तो महसुस भइरहेछ?
कस्तो महसुस हुनु आयो, म त घर आउँदिनँ भनिरहेको थियो, किन तपाईँलाई थाहा छ?
किन?
म तपाईँसँग रिसाइरहेको थिएँ नि।
किन?
अनि तपाईँ त म गएको दिनमै त अनि रुनु भएछ।
त्यो भएर?
म लिन आयो भने म फर्किँदै फर्किँदैन। के भन्नु, रिसै मर्यो त एक दिन।
होइन कि? अनि तिमीले त छोरीको सामानै अनि कसरी राखेको रहेछ, मलाई त भित्र छिर्दा त ल
हतारमा। अनि आमाले चाहिँ रात पर्छ, नानी लगेर ट्याममा जानुपर्छ, सानो नानी लगेर भन्नुभयो। अनि हतार हतारमा नि आयो नि त।
कस्तो याद आएछ कि, त्यही भएर चाहिँ हो कि, त्यस्तो होइन अरू।
हाम्रो गाउँ चाहिँ देखिसक्यो साथीहरू, घर चाहिँ छोरी अगाडि अगाडि, उ त्यहाँ परतिर चाहिँ बाटो भत्केर एकदम खराब भइरहेको छु। अनि कस्तो
के भयो?
यो दुखेको के, यो के भन्छ, यो नाम्लो पुरै पातलो रहेछ।
पातलो छ क्या?
अनि माथि घरदेखि नबिसाइकन आएको, मेरो त टाउको दुखेर मर्न आँटेँ म त। पहिला पहिला मेरो झन् अहिले कपाल सबै झरेर, नानी जन्मेको कपाल सबै झरेर दुखिरहेछ टाउकै। अनि अहिले त यसरी नाम्लो राख्नै नसक्ने भएछ मेरो त। बाटो त यस्तो छ, यस्तो बाटोतिर त छिटो छिटो दौडनु पर्ने हुन्छ। अनि यो त झर्न आँटेको, झर्न आँटेछ यो। अनि साथीहरू, अब म चाहिँ एउटा गीत गाउन चाहन्छु, त्यो चाहिँ मलाई छट्टा मनमा लाग्यो, आयो होइन। ल है साथीहरू, यो चाहिँ तपाईँहरूको लागि भन्दै गीत गाइदिनु पर्ने डोको बोक्दै। यो चाहिँ अस्ति आउँदाखेरि गाउनु पर्ने रहेछ है। माइती घर जाने हो, चिची पापा खाने हो, चिची पापा अँ रुँदै रुँदै घर फर्किने हो।
गयो हेर न।
हेर्नु न बाटो त, ए कसरी जाने नि त्यस्तो बाटोमा? हाँ, ए बाटो त एकदमै अप्ठ्यारो भएछ साथीहरू। मलाई त डोको बोकेर म यहाँ काँक्रोहरू बोकेर ल्याइरहेको छु म चाहिँ, त्यही भएर काँक्रो चाहिँ गह्रौँको हुन्छ कि। अनि त्यही माथि यो डोको चाहिँ दुई दुईवटा बोकिरहेको छु मैले। यहाँमा बाटो खोइ रोड,
म गएर पहिला
यहाँ नजानु त, एकछिन है, म पनि आउँछु है त्यहाँ सँगसँगै नै। के को पहिला न अगाडि।
चप्पल फुकाल कि चप्पल फुकाल?
हाँ फुकाल्नु पर्दैन। ए ए यस्तो रहेछ बाटो त, रोड चाहिँ त्यहाँ यसरी भत्केर यस्तो भएछ।
बाटो डेन्जर है, लास्टै डर लागेछ त्यो बाटोमा चाहिँ। तर भए पनि सकि नसकी आयो हामी चाहिँ तरेर। अनि मैले अहिले डोको बोकिरहेको छु, मुनालाई गाह्रो भएर, अनि त्यही भएर ऊ त्यो गाह्रोमा चाहिँ मैले छोरी बोक्नुपर्छ होइन, मुनाले समाउन सक्दैन नि त छोरीलाई, त्यही भएर गाह्रो छ। ससुराली घरबाट आउँदाखेरि यसरी डोको बोकेर आउनुपर्छ कि गाउँघरमा कति रमाइलो होइन बुढी? जे होस् मैले ससुराली घर चाहिँ बनाएँ है नजिकै, टाढा भए त कहाँ बोक्न पाउँथ्यो र यसरी। ठिक छ नि त, यसरी बोक्न पाउनु नै ठुलो कुरा।
टाढा टाढो त अब सुट बुट लाएर गाडीमा चढ्थ्यो होला नि त।
यहाँ त ऊ थोत्रे घरमै लाउने लुगाहरू, जुन लुगा लाए पनि ठिक हो, जताको जताको ससुराली घर भए पनि आफ्नो मन हो नि त सबैभन्दा ठुलो कुरो भनेको। राम्रो लुगा लाएर चिटिक्क बनेर गयो भन्दैमा ठुलो मान्छे हुँदैन नि त त्यो मान्छे होइन। अनि त्यही भएर त आफू जे छ त्यसैमा रमाउनु पर्छ होइन। आफ्नो घर परिवारले बुझिदिए होइन, आफ्नो फ्यामिलीले बुझिदिए त भइगयो नि त, अनि पुगेको नि त होइन। मलाई बुझेको छ सबैजनाले, हाम्रो मेरो फ्यामिलीबाट प्लस हाम्रो मुनाको फ्यामिलीबाट बुझिदिए त भइगयो नि त, संसारै जितिहाल्यो नि त होइन। हामीले त, मलाई त संसार जितेको महसुस हुन्छ अहिले त। फेरि यहाँ बाटो यस्तो छ कि डेन्जर रहेछ, त्यही भएर म चाहिँ
तपाईँ चाहिँ उता जाने अनि बिसाउने अनि लिन आउने।
बिसाएर अनि लिन आउँछु म। बस ल, गएँ ल म बिसाएर। अप्ठ्यारो छ कि यो बाटो, के गर्नु त अब यस्तै छ। बाटो हेर्नु न यस्तो डेन्जर यस्तो। ओ यो त जान्छ कि हो, मैले हिजै भनेको थिएँ यो त है। ओहो साथीहरू अफ गरौँ है मोबाइल।
छोरी चाहिँ अनि म चाहिँ हात खाली भएँ, छोरी चाहिँ मानेन कि, त्यही भएर। खै आया बिस्तारै हिँड्नु न तपाईँ त, छोरी भारी बोकेर पनि कति छिटो हौ। यता फर्किनु त, सुङ सुङ यहाँ हेर्नु न साथीहरू, छोरी मान्छे भनेको यस्तो हुन्छ कि बाबाको प्यारी।
हाम्रो छोरी चाहिँ त्यो बोक्नेमा मान्दै मान्दैन कि, धेरैजनाले भन्नुभएको थियो कि है किन्नु किन्नु, तर हाम्रो छ के, तर ऊ मान्दै मान्दैन कि बस्नलाई।
दुई दुईवटा छ। अनि उहाँले चाहिँ अप्ठ्यारो बाटोमा भनेर भारी बोक्नु भएको थियो। अनि त्यसपछि नानी चाहिँ मानेन कि, बाबादेखि भने बाबा भनेपछि हुरुक्कै हुन्छ छोरी, फेरि रुइहाल्छ नि त, त्यही भएर। अनि अब छोरीहरू बाबाको प्यारी हुन्छ भनेको चाहिँ हो रहेछ है। हेर्नु न त्यहाँ भारी पनि बोक्दै अब छोरी पनि बोक्दै गर्नुपर्ने अवस्था आइरहेको छ यता। रमाइलो भयो तपाईँलाई यसरी?
एकदम रमाइलो।
छोरी उसलाई पो रमाइलो भइरहेछ त।
ल भयो भयो।
साथीहरू अनि हामी चाहिँ घर पनि आइपुगिसके। अनि हिजो चाहिँ रातै परेको थियो, त्यही भएर त्योभन्दा पनि बत्ती लाइन नै थिएन। हिजो चाहिँ बत्ती लाइन गएर धन्न आज हिजो आज बिहान आएर मात्र नभए त हामीले भिडियो पनि ल्याउन सक्दैनथ्यौँ, किनभने मोबाइल चाहिँ स्विच अफ भएको थियो दुईवटै मोबाइल, अनि चार्ज पनि थिएन, बत्ती पनि आएको थिएन, पानी परेको परे भएर। अनि आज चाहिँ यसरी हुस्सो लागिरहेछ, तर घाम चाहिँ लागेको छैन, पानी चाहिँ परेको पनि छैन, घाम पनि
मोना, तिम्रो लागि स्पेसल।
के स्पेसल मेरो लागि यार?
म भन्छु साथीहरू।
ए, अझै म हाँस्दाखेरि त, हामी हाँस्दाखेरि त छोरी पनि हाँसेर बसिरहेको छ।
स्पेसल हुन्छ है, स्पेसल।
स्पेसल छ है हाम्रो चाहिँ स्पेसल्ली भिडियो चाहिँ।
भोलि मात्र ल्याउने भन्दै छुट्टिन चाहन्छु। आजको भिडियोमा नजोड्ने, किनभने भिडियो धेरै लङ भयो, त्यही भएर। Thank you so much, love you all, tata.
Bye bye.